त्यस्तै भने यिनी दुई पक्षको मान्छे नबस्ने डकुमेन्ट कसरी खोल्नु भयो त, कसरी खोलियो त एयरपोर्टमै डकुमेन्ट भन्ने हो क्या हाम्रो भनाइको कुरा त्यो हो। यो डकुमेन्ट हामीले नहेर्दा नहेर्दै कसरी खोलियो त भन्ने हो क्या। उहाँलाई पनि थाहा भएन डकुमेन्ट कसरी खोलियो त, कि उहाँलाई थाहा हुनुपर्ने, उहाँ जानु भएन सम्बन्धी मान्छे उहाँ जानु।
आज बिहानै बिहानै दुःखद खबरका साथ यहाँहरू समक्ष उपस्थित भएको छु। साँच्चै नै भन्नुपर्दा हाम्रो वैदेशिक रोजगारीको लागि धेरैजना विदेश जानुहुन्छ, तर सधैँजसो प्रायःजसो निधन भएको खबरहरू आइरहँदा हामीलाई पनि दुःख लाग्छ। यतिखेर त्यस्तै घटना घटेको छ। कुवैत स्थित एकजना युवा जो परिवारको अवस्था राम्रो बनाउनलाई जानुभयो, तर यद्यपि उहाँको निधन भएको छ, दुःख लागेको छ हामीलाई। र जो निधन हुनुभएको छ उहाँको काका हुनुहुन्छ, उता ससुराबा हुनुहुन्छ र यता वैदेशिक रोजगार उता श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तान हुनुहुन्छ। नमस्कार सर।
धन्यवाद।
विशाल सर, आजको विषय तपाईँबाट जाउँ, कस के भएको रहेछ, घटनाको के हो खास?
आज यो हाम्रो चाहिँ नवीन खत्रीज्यूको चाहिँ निधन भएको छ कुवेतमा। यो घटना चाहिँ कसरी भयो भन्नुहुँदाखेरि तपाईँको बाटो काट्ने क्रममा गाडीले हानेको रहेछ। यो दुर्घटना भन्नु पऱ्यो, गाडीले जुन प्राइभेट कारले हान्यो भन्ने कुराहरू आयो। यो कुरा चाहिँ हामीलाई फेरि तपाईँको कुवेतबाटै आयो कि जुन मृतकको श्रीमती पनि कुवेतमै हुनुहुँदो रहेछ, शर्मिला ओली होइन, शर्मिला ओली। उहाँ आफैले कन्ट्याक्ट गर्नुभयो, सम्पर्कमा आउनुभयो, सर यस्तो यस्तो भयो, मेरो श्रीमान यसरी डेथ भयो, म पनि यहाँ चाहिँ कुवेतमै छु, इलिगल छु सर, अब मलाई पनि उद्धार गर्नु पऱ्यो, अनि मेरो श्रीमानको पनि लास उद्धार गर्नु पऱ्यो भनेर उहाँले फोन गर्दाखेरि अलिकति नमजा लागेको कुराहरू। इलिगल हाम्रो चेलीबेटी बस्दै हुनुहुन्छ, हाम्रो दाजुभाइ उहीँ कुवेतमै चाहिँ एउटा लास हुनुहुन्छ होइन भने अब हामीले उहाँहरूलाई निकाल्ने एउटा व्यवस्थापन त्यो मिलाउन नसके देख्दाखेरि यो कुराहरू चाहिँ अलिकति ध्यान चाहिँ सरकारले गर्ने हो कि भन्ने खालको कुराहरू पनि हो। अन्त सरकारको तर्फबाट गरि नै रहेको छ, अब गर्दा गर्दै पनि अब समय दिनु नसके या अब खटेको मान्छेहरूले गर्न नसके त्यो उहाँहरूले नै जान्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पछि उहाँको ससुरो आउनुभयो, अब ससुरो आइसकेपछि लु कसरी हुन्छ, लासलाई चाँडोभन्दा चाँडो निकाल्न पहल गरिदिनु पऱ्यो तपाईँहरूले भन्ने खालको कुराहरू आइसकेपछि हामीले प्रोसेस चालिदिएको हो। अब देखिहाल्नु भएको छ धेरै लासहरू आइरहेको छ,
आज पनि दुईटा लास आउँदो रहेछ है।
दुईवटा लास आइरहेछ। अब दिन प्रतिदिन यो दुर्घटना घटिरहेछ, घटना घटिरहेछ भने चाहिँ कतिपय कुरा
यो दोस्रो लास चाहिँ के भएर भएको रहेछ, निधन भएको रहेछ?
उहाँहरूको चाहिँ के भएको छ भने सुतेको ठाउँमै आफै डेथ भयो भन्ने खालको कुरा, अनि सुतेको ठाउँमै त्यो चाहिँ अब हामीले एकचोटि त्यस्तै ल्याएको थियौँ नि, सिन्धुलीको घटना, सुतेको ठाउँमै डेथ भएको त्यस्तै खालको रहेछ उहाँहरूको चाहिँ।
ए भनेपछि नेचुरल डेथ भन्नुहुन्छ तपाईँ?
अब यो लास दिन प्रतिदिन हाम्रो नेपाली दाजुभाइहरूको लास आउँदै गर्दाखेरि साह्रै दुःख लाग्ने कुराहरू चाहिँ कति प्रायः ठाउँमा हामी सचेत हुनुपर्ने कुराहरू बाटो काट्दाखेरि जति पनि दाजुभाइहरूले बाटो काट्दै हुनुहुन्छ नि एकदमै विचार गरेर सोच पुर्याएर गाडीहरू हेरेर दायाँ बायाँ हेरेर बाटो काट्दा राम्रो। अझ बाटो काट्ने एउटा लेनै हुन्छ होइन, त्यहाँबाट काट्दाखेरि लिक्स अहिले पुलहरू छ त्यहाँबाट काट्दाखेरि राम्रो हुन्छ होला। यदि उहाँले पनि सही ढङ्गले बाटो काटिदिएको थियो भने आज यो घटना घट्थेन होला जस्तो लाग्छ। सुत्दाखेरि पनि
दर्शकबिन, तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ विशाल मोक्तानजीले, अध्यक्ष हुनुहुन्छ जो वैदेशिक रोजगार रोजगार श्रमिक सङ्घका। तपाईँहरू विदेशमा हुनुहुन्छ अथवा नेपालमै पनि हुनुहुन्छ भने बाटो काट्दा विशेष गरी एकदमै ध्यान दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनकि विदेशमा त झन् तोकिएको ठाउँमा धेरै स्पिड हुन्छ, त्योभन्दा स्लो भयो भने पछाडिको गाडी ल्याएर ठोक्ने सम्भावना बढिरहन्छ। हामीले पनि कुनै बेलामा विदेशमै बस्ने क्रममा चाहिँ एक्सिडेन्टहरू, धेरै दुर्घटनाहरू देखेका छौँ। तपाईँहरू पनि धेरै सजग हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब सरले भनिहाल्नुभयो हरेक कुराहरूमा चाहिँ हामी आफै सचेत रहनुपर्छ होइन। त्यसै गरी लास आइसकेपछि उहाँहरूले आफ्नो लास लाँदै हुनुहुन्छ आज डाइरेक्ट।
जस्तो विशाल सर, अब यो लास होइन, अलिकति कानुनी प्रक्रिया के हुन्छ यसमा, यो पनि गरौँ। हुन त यो समय त्यो पैसा रुपियाँको कुरा गर्ने त होइन, यद्यपि परिवारजनलाई हाम्रो चाहिँ के चाहना रहेको छ भने उहाँहरूले पाउने सेवा सुविधाहरू चाहिँ होस्, एकजना छोरा हुनुहुँदो रहेछ, छोराको अवस्था राम्रो होस् होइन, सरकारको तर्फबाट पढाउने हो कि के गर्ने, लालन पालनको लागि के कस्तो छ भन्ने कुरो पनि हामीले जानकारी गराउनुपर्छ आम जनतामाझ सूचनाको हकमा होइन। के छ यसमा, के छ नेपाल कानुन मतलब सरकारको तर्फबाट के छ?
यसमा सरकारको तर्फबाट तपाईँको श्रम गरेर जानुभएको छ, श्रम स्वीकृति बाँकी छ। उहाँको श्रम भएको कारणले गर्दाखेरि उहाँले पाउने नेपाल सरकारले दिनुपर्ने क्षतिपूर्ति दिनुहुन्छ, पाउनु पनि हुन्छ उहाँले। जुन हजुरले भन्नुभएको जुन बाहिर गएको श्रमिकहरूको श्रमिक डेट भयो भने चाहिँ त्यसको लागि चाहिँ उसको बालबच्चाको लागि चाहिँ सेवा शुल्क व्यवस्थापन नेपाल सरकारले गर्ने भनेर चाहिँ धेरै अगाडिदेखि नै आएको कुरा छ होइन। अब यसलाई चाहिँ उहाँहरूले व्यवस्थापन गरिसकेको चाहिँ छैन, गरेका छौँ भन्नुभएको छ, तर देखेको छैन।
आजको जुन डेड बडी हुनुहुन्छ उहाँको चाहिँ श्रम गरिसकेको रहेछ।
उहाँको चाहिँ श्रम छ, श्रम गरेको छ, गएको 3 वर्ष भएर छ, तर श्रम चाहिँ बाँकी छ, अझै 6 महिना श्रम बाँकी छ।
ए भनेपछि ठिक छ। हजुर चाहिँ मृतकको के हो?
म मृतकको
अङ्कल हो। हजुरको नाम?
मेरो नाम मन्दिर खत्री।
कहिले थाहा पाउनु यो घटना घटेको?
घटना भएको वैशाखको 10 थाहा पाउँदाखेरि दुवैजना अब दुवैजना मिलेर उतै कमाइ कमाइ गरी छोरालाई हुर्काउला पढाउँला भनेर गएका थिए।
अलिकति ठुलो बोलिदिनु न ल।
छोराको चाहिँ मृत्यु भइसक्यो। अब बुहारीको पनि यो उद्धार कसरी हुन्छ र के हुन्छ भइसक्यो छ। त्यस पछाडि यो हाम्रो नेपाल सरकारबाट कुनै संस्था यसले यो नातिलाई पाल्नको लागि सर सहयोग छिमेक सरकारले पनि हेर्नु पर्यो।
हजुरको भतिजको कतिजना बच्चा हुनुहुन्छ?
मेरो भतिजको बच्चा चाहिँ एकजना हो, 3 जनाको परिवार हो। आमा
दाइ कहाँ हुनुहुन्छ हजुरको?
दाइ अहिले 32 वर्ष भइसक्यो हेर्ने, इन्डियाको मुलुकमा उनी गएको, त्यो लापत्ता केही भएन, लापत्ता छ।
ए भनेपछि बुवा चाहिँ हराउनु भएको 32 वर्ष हुनुभयो। बुवाको फोटो छ?
त्यो बुवाको दाइको नातिको चाहिँ छ फोटोहरू।
मतलब हजुरको दाइको फोटो छ? फोटोहरू छैन त्यो बेलाको? के भनेर जानुभएको थियो? यहाँ त अलिकति कुरो अर्को आयो, कतै यो भिडियो हेरेर हजुरको दाइ पनि सम्पर्कमा आउनुहुन्थ्यो कि भन्ने हाम्रो चाहना हो।
उहाँ के गर्नुभयो भनेपछि मेरो त 2 वर्षको थियो, 2 वर्षको छुँदाखेरि म जान्छु कमाइ 4-5 महिना कमाइकन आउँछु भनी उहाँ जानुभयो। उहाँ गएको गए यो कुरै हुँदैन, आउनु भएन हेर्न फर्केर। यस्तो हामी पनि जान्छौँ कमाउन, त्यताखेरि उनी पनि पत्ता लगाउन पनि सकिया छैन।
एकजना छोरा भन्नुभयो नि मृतक,
एक मृतकको एकजना छोरा चाहिँ आमा,
अनि उहाँको श्रीमती कहाँ हुनुहुन्छ?
उहाँको मृतकको भाउजू त भेटिहाल्नु भयो थियो, मृतकको श्रीमती उही कुवेतमै
ए भनेपछि एकै ठाउँ हुनुहुँदो रहेछ उहाँहरू।
एकै ठाउँमा हुन्थ्यो।
अनि बच्चा कसकोमा हुनुहुन्थ्यो?
बच्चा चाहिँ माउजूमा सानीले पढाउने उहीँ नजिक थियो बजार, बोर्डिङमा हामी राखेका थिए, बुहारीले पढाएकी, छोराले पनि पढायो होला सायद, उनले त त्यति हामीलाई थाहा भएन। यो गरेर चाहिँ यो हाम्रो नेपाल सरकारको लागि
कुवेत जानुभएको कति भयो दाइ?
कुवेत गएको 3 वर्ष पुगिसक्यो।
3 वर्ष हुनुभयो। छुट्टी आउनु भयो एकचोटि?
छुट्टीमा आयो नै हामीलाई आएको छैन।
भनेपछि नेपाल सरकारको तर्फबाट 3 वर्ष त 2 वर्षको श्रम हुन्छ त्यहाँबाट होइन? यसमा के छ?
त्यसमा श्रम गर्नु पाइन्छ, उहीँ विदेशमै बसेर तपाईँको उहीँ अनलाइन श्रम गर्नु पाइन्छ, इन्सुरेन्स पनि त्यहीँबाट गर्नु मिल्छ।
ए
तपाईँको 2 वर्ष कन्ट्र्याक्ट सिद्धिसकेपछि फेरि श्रम गर्नु पाइन्छ। कोही चाहिँ थप हुन्छ, 3 वर्षको पनि गरे होला।
अब तपाईँको भनाइ के छ यसमा? तपाईँको भतिज बित्नु भएको छ, तपाईँहरूको परिवारको एउटा चिराग बुझेको छ होइन, एउटा आफन्तजन भनौँ अथवा भतिज बित्नु भएको छ। त्यो कुरा सुनिसकेपछि तपाईँले कसरी कहाँनिर फोन गर्नुभयो? त्यो पछिको अगाडिको प्रक्रिया के भयो?
गरेको प्रक्रिया हामीले कुरा सुन्यौँ, कुरा सुनिसकेपछि हामीले वडामा पहिले गयो, त्यो अनुसार आएन, यहाँ ठाउँमा जानुपर्छ भनेर वडाले पठायो। वडाले पठाइसकेर पनि हामी एमबिसीमा आयौँ। एमबिसीले यस्तो यस्तो गर्नुपर्छ प्रक्रिया भनेर अगाडि बढाउनु भयो। अगाडि बढाउँदाखेरि अब मर्ने मान्छे त गइहाल्यो होइन, बाँचेको यो नातिलाई केही चाहिँ राहत साथ सेवा सुविधा पाएपछि लेखाउनु पढाउनु पाल पोषण हुने थियो भन्ने आशा लाग्छ।
घरको अवस्था के थियो उहाँहरूको? श्रीमान श्रीमती नै बुढाबुढी नै उहाँ जानुभएको रहेछ। एकजना चाहिँ होइन घरमै बसेर बच्चाको लालन पालन गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कतिपयले सोध्नु होला, यसमा भन्ने तर्क राख्नु होला, के भन्नुहुन्छ?
लालन पालन गर्दै सोच त त्यही होला, बच्चाको लालन पालन गर्ने चलाउने भन्ने हिसाबले हो। लालन पालन गर्ने घर व्यवहार पनि राम्ररी चलाउनु, घर व्यवहारमा राम्रो बाँच्ने
हुन्छ, हजुरको नाम चाहिँ के भन्नु?
मेरो हजार
हजुरको छोरी हुनुहुन्छ, ज्वाइँ चाहिँ बित्नु भएको, ज्वाइँ बित्नु भएको। यो घटना भएको कहिले थाहा पाउनुभयो तपाईँले?
15-16 दिन।
त्यो घटना यस्तो भयो भनेर कसले फोन गर्नुभएको थियो हजुरलाई?
छोरी।
छोरी। हजुरको छोरी उतै हुनुहुँदो रहेछ कुवेतमा। कति भयो जानुभएको छोरी चाहिँ?
छोरी गएको 2.5 वर्ष भयो।
2.5 वर्ष। कुवेतमा एउटै कम्पनीमा हुनुहुन्थ्यो कि उहाँहरू?
अलग अलग।
अलग अलग। त्यसो उहाँहरूको भेटघाट चाहिँ हुने रहेछ उता होइन? हुने छुट्टा छुट्टै कम्पनीबाट जानुभएको हो, छुट्टा छुट्टै मेन पावरबाट? अनि हजुरको छोरी पनि उता हुनुहुँदो रहेछ, ज्वाइँ पनि उता हुनुहुँदो रहेछ होइन? हजुरको नाति एकजना हुनुहुँदो रहेछ, सानो हुनुहुँदो रहेछ। नातिको लागि के छ तपाईँको भनाइ?
नातिको सबै बनाइदिनु पऱ्यो उसको नाममा, सबै यताउति सब उसको नाममा बनाइदिनु।
तपाईँ अलिकति भावुक हुनुहुन्छ होइन? आफ्नो छोरीको श्रीमान अर्थात् भनौँ तपाईँको ज्वाइँको निधन भएको छ यतिखेर, तपाईँ यतिखेर पीडामा पनि हुनुहुन्छ, तपाईँहरूको परिवार यतिखेर पीडामा हुनुहुन्छ, यतिखेर धेरैजना जनताले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, यो नातिको लागि जस्तो आएको त्यो सब बनाइदिनु पर्छ, उसको लागि उसकै नाममा बनाइदिनु पर्छ।
उहाँहरूसँग कुराकानी भइहाल्यो होइन, म उहाँहरूलाई धेरै कुरा सोध्न चाहेँ किनभने उहाँहरू यतिखेर पीडामा हुनुहुन्छ। अन्त्यमा पनि आइसकेको छु, के भन्न चाहनुहुन्छ?
अब यसलाई चाहिँ हामीले देखिहाल्यौँ होइन, अब यतिखेर दुःखको कुरा छ। अब उहाँहरू घर पछिको मान्छेहरू एकदम भावुक हुनुहुन्छ। अब उहाँको भनाइअनुसार, उहाँहरूको भनाइअनुसार के छ भने सबैजनाले सहयोग गरेर एउटा सानो बच्चा छ, बच्चाको भविष्य नबिगारिदिउँ होइन, जे जति सरकारले दिने क्षतिपूर्ति आउँछ त्यो चाहिँ बच्चाको नाममा राखौँ भन्ने खालको कुराहरू उहाँहरूको छ। अब त्यो भन्दै गर्दाखेरि तपाईँको कति प्रायः कुराहरू के छ भने एउटा बाउ त्यही बच्चाको सुनौलो भविष्य बनाउनु, परिवारको सुनौलो भविष्य बनाउनु जानुभएको छ, अब अहिले बाक्सामा आउनु भएको छ होइन, त्यो त एकदमै दुःख लाग्दो कुरो हो। बच्चाले
यो अहिले पछिल्लो समय वैदेशिक रोजगारीको लागि युवाहरू भनौँ अथवा युवतीहरू, महिलाहरू जानुहुन्छ विदेशमा होइन, धेरैजनाको निधन भइरहेछ। यो किन यस्तो भइरहेको छ? नेपालमा के बाँच्न सक्ने अवस्था छैन काम गरेर?
मजाले छ, नेपालमा हरेक चिज छ, अब त्यो नदेखेको नचाहेको हुनसक्छ होइन। म चाहिँ जाने दाजुभाइ दिदीबहिनीलाई नै यही भन्न चाहन्छु, हाम्रो देशमा गर्नु चाहने भने हरेक चिज छ यहाँ होइन। मैले देखेको, हामीलाई थाहा हुँदा हामी सानो सानो हुँदाखेरि बाटोमा बसेर मकै बेच्ने मान्छेको आज महल छ होइन, ठुल्ठुलो बिल्डिङ घरहरू जग्गाहरू देखाएको छ भने हामीले परिश्रम चाहिँ गर्नुपर्ने रहेछ है।
र पनि अहिले पनि हामी एयरपोर्टमा छौँ होइन, त्रिभुवन विमानस्थलमा छौँ। त्रिभुवन विमानस्थलमा विदेश जाने ठाउँमा हामीले त्यहाँ हेऱ्यौँ भने पुरै लस्कर हुन्छ, यति भिडभाड छ, विदेश जानलाई तछाड पछाड गरिराख्नु भएको छ।
विदेश भनेपछि के हुँदो रहेछ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यहाँ चाहिँ बोट छ क्या, पैसाको बोट छ, टिपेर ल्याउँछु जस्तो सोच्नु हुँदो रहेछ। त्यो होइन है, एकदमै गलत हो त्यो। अर्काको देशमा गएर हामीले 12-15 घन्टा नगरी काम नगरी केही पनि पाउँदैनौँ हामीले। काम गरेको बावजुद पनि तपाईँले जस पाउनुहुन्न। जस पाए पनि त तपाईँले आउने नेपालमा आउने ग्यारेन्टी तपाईँहरूको हुँदैन कि। देखिहाल्नुभयो बक्सामा आएछ भने यो कुराहरूलाई तपाईँले आफैले सचेत भएर रोक्नुपर्छ। अब जस्तै यहाँ चाहिँ तपाईँको विदेश जानुलाई चाहिँ के छ भने यहाँ भिडभाड चाहिँ तपाईँको लगभग दिनमा 100-150 जना 200 जना गइरहेको हुन्छ भने त्यसको पठाउने चाहिँ एकजना जाँदाखेरि 10 जना आएको हुन्छ। त्यो भएको भएर धेरै भिड देखाएको हो। कति प्रायः भ्रमणमा घुम्नु गइरहेको हुन्छ भने कति प्रायः चाहिँ तपाईँको बाध्यताले खाडी मुलुकमा केही पैसा कमाउनु जानु परेको हुन्छ। अब जस्तै म यहाँ चाहिँ उहाँ कुवेतमा गएर आज ज्यान गुमाउनु भएको छ, उहाँले त्यही परिवार बच्चाहरूको भविष्य बनाउनु गएको, उहाँको श्रीमान श्रीमती उहीँ हुनुहुन्थ्यो, कम्पनी छुट्टा छुट्टै, श्रीमान कम्पनीमा जानुभयो, नवीन खत्री कम्पनीमा जानुभयो भने शर्मिला ओली चाहिँ तपाईँको घरेसी काममा जानुभएको छ इलिगलमा, अहिले पनि इलिगलै हुनुहुन्छ, उहाँ एमबिसीमा हुनुहुन्छ। उहाँ यो बुधबार बिहिबारभित्रमा उहाँ पनि आउनुहुन्छ, उहाँको चाहिँ उहाँ पनि आइदियो।
ए भनेपछि उहाँको छोरी पनि आइपुग्नुहुन्छ मृतकको।
यहीचोटि सँगसँगै लास्ट सँगसँगै हामीले ल्याउने पहल गरेका थियौँ। हाम्रो चाहिँ एमबिसीको साथीहरूले पनि उहाँलाई चाँडो पठाउने एउटा वातावरण बनाउनु भएको थियो। सिस्टमले या केले होस् उहाँको चाहिँ अलिकति पछाडि भयो, फिङ्गरीहरू सबै भइसकेको छ। उहाँलाई चाहिँ अब यो लटमै आउने कुरा अलिक ढिलो भयो, त्यो चाहिँ अब समयले साथ दिएन भनौँ, अब सिस्टमले साथ दिएन त्यो छ। अब हामीले देखेको कुराहरू देखिहाल्नु, हजुर आफैले देख्नु भएको छ, लास दुई तिनवटा चार पाँचवटा लास आइरहेको छ होइन। भने यो कुराहरूलाई चाहिँ कसरी चाहिँ हामीले रोक्न सकिन्छ भन्दा पनि व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने चाहिँ तपाईँ हामी आफैले गर्नुपर्ने अवस्था देख्छु म चाहिँ। जो मान्छे जाँदै हुनुहुन्छ सुरक्षित कसरी बन्ने आफैले सिक्नु पर्यो होइन। अब यहाँ जति पनि हेर्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनी, आम नेपाली दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने
यसो गर्नु न, आफन्तजन पनि जानु न।
ल दर्शक तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विदेशबाट सब यसरी आकाशमा आइपुगेको छ।
यो ट्रलीलाई उता लानु।
गाडीमा दुईजना बस्ने, के गर्नु अरे?
को को जानुहुन्छ?
गाडीमा एकजना उहाँ जानुहुन्छ, एकजना को
बाबु,
एकजना उहाँ जानु, एकजना अर्को माइतो टेको जानुहुन्छ।
तपाईँहरू अरू केमा जानुहुन्छ? गाडीमा, बाइकमा के?
गाडीमा।
विजय सर, त्यो डकुमेन्टको फोटोकपी गरेर कसलाई जिम्मा लगाइदिनु?
हजुर,
उहाँहरूको जिम्मा लगाइदिनु, उहाँहरूको
त्यो होइन, अब अहिले उहाँहरूलाई जिम्मा लगाइदिनु सर। तपाईँको अहिले उहाँ त्यो ऊ मात्रै पठाउँछु म, त्यो के अरे उहाँको यो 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 पठाउँछु, अनि त्यसपछि अरू बाँकी डकुमेन्टहरू तपाईँको उहाँहरूलाई फोटोकपी गरेर
बाटोमा पाउने
फोटोकपी यता राखेको कि दिनु न हामीलाई के
पठाउँछु। अब अहिले तपाईँको तत्काल कहाँ फोटोकपी गर्ने? त्यो दिन्छु, तपाईँहरूलाई दिन्छु भने मैले हाम्रो तपाईँहरूको लागि हामी
त्यो गर्न पठाइदिनु।
भन्सारको डकुमेन्ट चाहिन्छ क्या सर?
भन्सारको फोटोकपी छ कि छैन? हजुर, भन्सारको लागि त यहाँ छँदैछ यही
होइन,
खै भन्छ उताबाट आएर डकुमेन्ट चाहियो क्या।
यही छ।
लास्टकै लास्ट लास्ट
पासपोर्ट हो, यो पासपोर्ट हो।
पासपोर्ट र राजदूतवासको भयो।
एउटा कुरो मैले के तपाईँहरू सुन्नु न, हजुर हुनुहुन्छ होइन?
यो पेपर चाहिँ हामीले हेर्नुपर्छ।
भाइ यहाँ आउनु त, तपाईँ यहाँ आउनु त भाइ, यहाँनिर आउनु त। मैले एउटा कुरा नबुझेको, तपाईँहरूको डकुमेन्ट आएको छ होइन, तपाईँहरूको कुनै झोल छ, तपाईँहरूको जस्तै के एउटा के भन्छ त्यसलाई, अब तपाईँहरूको एउटा कुनै स्वार्थ छ भने चाहिँ तपाईँहरूले डकुमेन्ट लानुहोस् होइन, हामी दिन्छौँ। तर तपाईँहरूको के छ भने नि, होइन
डकुमेन्ट त चाहियो त, डकुमेन्ट त चाहियो त,
डकुमेन्ट त हामीले नदिने भनेकै छैन, डकुमेन्ट दिन्छौँ,
डकुमेन्ट चाहिन्छ तपाईँहरूलाई, डकुमेन्ट नदिने भने होइन, त्यो तपाईँहरूको के छ भने डकुमेन्टमा जे छ तपाईँहरूले पाउने कुराहरू पाउने हो होइन।
डकुमेन्ट त लास्ट चाहिँ दिनु पऱ्यो त।
माइतीपट्टि र घरपट्टिको यो छ, हामी लुकाउने कुराहरू छ भने चाहिँ अहिले डकुमेन्ट चाहिन्छ भने भन्नुहुन्छ भने त्यो तपाईँहरूले लानु होइन। हामीलाई केही छैन, क्लियर हो हामी होइन। हामीलाई जे छ त्यो जे पाउँछौँ हामीले पाउने कुराहरू।
डकुमेन्ट हामी दिन्छु भने
तपाईँलाई डकुमेन्ट नदिने भने कसले भने? यहीँ देखिन्छ, यहीँ खोल्ने हो डकुमेन्ट। हेर्नुहोस् तपाईँहरू यहाँ खोल्नुहोस्, यहीँ हेर्नुहोस् हो।
यहीँ हेर्ने।
तर तपाईँहरू दुई पक्षको हुनुहुन्छ नि त, उसको पनि ज्वाइँ हो, तपाईँहरू पनि छोरीको
त्यो त
दुइटै पक्षले सहमति गरेर दिने होइन,
होइन। तपाईँहरूको छोरीको ज्वाइँ होला, कसैको कसैको छोरा होला होइन। तपाईँहरूको त्यो दुई पक्षको कुराहरूमा हामीलाई त्यो कुरा हुन्न है, तर भएको कुरा लुकाउनु चाहिँ पाइँदैन कसैले हो।
त्यो त भएन, भएको कुरा लुकाउनु चाहिँ मिल्छ।
मैले दुई पक्ष जस्तै सुन्नुहोस् न, आज केही गरी उहाँले पाउने क्षतिपूर्ति पायो भने बच्चाले पाउने हो, न तपाईँले पाउने हो न मैले पाउने हो, बच्चाको लागि गर्ने हो नि त हामीले।
हजुर हजुर सर, बच्चैले बच्चैले त्यो त बच्चैले न त्यही हो।
अब हामीले हेर्दाखेरि कति प्रायः कुराहरू चाहिँ के हुन्छ, अहिले तपाईँहरूले डकुमेन्टमा कुदा देखेर हामीले कति लाज ल्यायो, यो डकुमेन्टले मैले खाने होइन, न तपाईँले खाने हो।
हामीले जिम्मा लगाइरहेको
यसमा झोल चाहिँ हुन्छ है सर, फेरि झालझोल चाहिँ हुन्छ है डकुमेन्टबाट। किन हुन्छ भने माइती पक्षको मान्छेले आफैले चेपिदिने अथवा घरपति मान्छेले आफैले चेपिदिने हो भने चाहिँ झोलझाल चाहिँ हुन्छ। जे छ सत्य तथ्य पाउने सरकारबाट पाउने चिजहरू तपाईँहरूले पाउनु, तर त्यो बच्चाले पाउने, अरूले होइन, बच्चाले पाउने। मैले भन्नु खोजेको चाहिँ त्यो फोटोकपी गरेर उहाँहरूलाई पठाइदिनुहोस् होइन, हामीलाई केही कामै छैन, उहाँहरूले जानुहुन्छ नि, उहाँहरूले तपाईँहरूले पठाइदिनुहोस्। यो डकुमेन्टले हामीले केही पनि होइन, हामीलाई एउटा गरिदियो भन्ने खालको एउटा मात्र है आन्टी, त्यसलाई माइन्ड नगर्नु
त्यही
त पाउनु त उहाँहरूले पाउने कुरा त पाइहाल्नुहुन्छ नि। सुन्नु न, उहाँहरूले पाउने कुरामा मैले लडेर मैले पाउने होइन, सम्बन्धित मान्छेले पाउने, बुझ्नुभयो नि? एक रुपियाँ कतैबाट आयो भने पनि उहाँको कसको नाममा खाता खोलेको छ उहाँले पाउने हो, न हजुरले पाए न मैले पाएँ,
त्यो त अरूले पाउने कुरो
त्यो भएको भएर हामीले कति प्रायः कुराहरू चाहिँ
आधार भनेको डकुमेन्ट नै होला होइन।
के छ यो डकुमेन्टमा केही खोलिया छ भने
डकुमेन्ट त हामीले अफिसमा लगेर तपाईँको दुइटै पक्ष राखेर होइन सहमति गरेर दिने कुरा हो।
सहमति हामी गर्छौँ, तर डकुमेन्टमा केही खुलिया
सहमति त किन सहमति त हुनु पर्यो,
सहमति नगरिकन हामीले
मैले यहीँ खोलेँ ल, डकुमेन्ट त खोलिसक्नु भएको छ
तपाईँहरूको लागि हामी दुवै
डकुमेन्ट त नखोल्नु पर्ने हो।
यहाँ पासपोर्ट छ
नखोल्नु पर्ने नि, कसले खोल्यो त यहाँ?
डकुमेन्ट त खोल्न मिल्दैन त पहिला त।
सहमति खोल्या हो, यो यहीँ खोल्या हो।
सहमति अनुसार हुन्छ होइन?
सहमति अनुसार हुन्छ त डकुमेन्ट त खोल्न त।
किन खोलिया त पहिला?
खै त नि
सहमति यहाँ आएपछि खोलेर तपाईँको डकुमेन्ट हेर्नु पर्यो नि त अहिले।
त्यही त दुई पक्ष
खोलेकै छ।
यो डकुमेन्ट त्यहाँ राख्नु, तपाईँको आधिकारिक मान्छे त हो, म त्यसलाई जिम्मा लगाइदिन्छु।
यो यो आएपछि यहाँ सबै कुराहरू छ नि त।
डकुमेन्ट त खोल्न मिल्दैन त्यो त।
अहिले तपाईँले यो डकुमेन्ट खोल्नु भयो नि त, अहिले त हामी त थिएनौँ नि तपाईँले खोल्ने बेला। अब
डकुमेन्ट खोल्न मिल्दैन त्यो त।
यो डकुमेन्ट खोल्नुलाई तपाईँको आइसकेपछि यो भन्सारबाट आइसकेपछि यहाँ के के छ कागजपत्र, यहाँ भन्सारमा जानलाई खोल्नु परेन। अहिले भन्सारमा को जानुभयो, त्यहाँ माथि को जानुभयो? तपाईँ आफै जानुभयो होइन? त्यहाँ खोलेन यो?
यो थिएन, मैले थाहा पाइनँ।
यो कहाँ खोल्या छ?
यो यहीँबाट,
थाहा पाइनँ मलाई त, मेरो त कागज यहाँ बनाएको।
खोलेर दियो।
होइन, यो यसो के यो तपाईँहरू मात्रै होइन, हामीले लास्ट सबै धेरैजना बुझिसकेका छौँ होइन। हाम्रो लागि तपाईँहरू दुइटै पक्ष बराबर हो हेर्नुहोस्, तर तपाईँहरूमा चाहिँ केही
हामी पक्षको विवाद भएन कि
कतैबाट सरकारले विदेशीले सहयोग गर्यो भने नि त्यो हाम्रो खातामा आउँदैन, हामीले पाउने होइन, त्यो जो मृतक
भुइँमा नराख्नुहोस्, त्यो
त्यो राख्नुहोस्, त्यो अहिले यो राख्नुहोस् त, यो अहिले यो त्यहाँ डकुमेन्ट त्यहाँ राख्नुहोस्।
दाग लाग्छ।
यो चाहिँ कुवेतको हानेको मान्छे रहेछ होइन।
यो मैले त देखि
हामीलाई नि अब सबै हुनु पऱ्यो कि अब
थाहा पाइनँ मैले।
उहाँहरू श्रीमती पक्षको पनि यतै हुनुहुन्छ, दुवै पक्ष चाहिँ एकदम मिल्छ यिनलाई बुझाएर पठाइदिनुहोस्।
होइन, यो त बुझाउने नै हो, नबुझाउने भन्ने कुरै होइन।
यो डकुमेन्ट चाहिँ लिएर जानुहुन्छ भने अफिसमा
अरू होइन, सहमति हुन्छ नहुने कुरो होइन। डकुमेन्ट किन खोलियो भन्ने भयो।
तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूलाई डकुमेन्ट नदिने भनेकै होइन, तपाईँको दुई पक्षको मान्छे आउनुहोस् अफिसमा।
नै, डकुमेन्ट नदिने भन्ने होइन। यो जस्तै भने यिनी दुई पक्षको मान्छे नबस्ने डकुमेन्ट कसरी खोल्नु भयो त, कसरी खोलियो त एयरपोर्टमै डकुमेन्ट भन्ने हो क्या हाम्रो भनाइको कुरा त्यो हो। यो डकुमेन्ट हामीले नहेर्दा नहेर्दै कसरी खोलियो त भन्ने हो क्या।
होइन, त्यहीँबाट खोलेर दियो।
उहाँलाई पनि थाहा भएन डकुमेन्ट कसरी खोलियो कि उहाँलाई थाहा हुनुपर्ने, उहाँ जानु भएन सम्बन्धी मान्छे, उहाँ जानुपर्ने, उहाँलाई थाहा हुनुपर्ने, उहाँलाई पनि थाहा छैन।
तपाईँहरूले कुरै बुझ्नु भएन। सुन्नु न, लास्ट कसले बुझेको छ? सुन्नुहोस्, तपाईँहरूले जतिसुकै उफ्रे पनि, जतिसुकै उफ्रे पनि, जेसुकै गरे पनि यो डकुमेन्ट पाउने भोलि के गरी आउने भने लास बुझ्ने मान्छेले हो। त्यसै सम्बन्धित व्यक्तिको नाता प्रमाणित उहाँ जो मृतकको नाता प्रमाणित मान्छे को हो, उहाँले पाउने हो। तपाईँ हामी बिचमा जतिसुकै ठुलो मान्छे तपाईँहरू नेता आउनुहोस्, तपाईँहरूले पाउने केही पनि होइन, मैले भन्नु खोजेको, तर पाउने त उहाँले हो।
नेता आउने पल्टाउने
अहिले तपाईँहरूलाई शङ्का चाहिँ के हो भने बिचमा यो डकुमेन्ट गायब गरिदिने हो कि
यो किन खोलियो भन्ने
किन खोलियो?
तपाईँको त्यहीँ खोलेर आएको होइन भने त्यहाँ दिने बेला तपाईँले देख्नु भएन।
लानुलाई खोल्नु पऱ्यो नि त यो।
उहाँलाई त थाहै भएन भन्नुहुन्छ।
यो उहाँलाई लिएर गएर क्लियर गर्नु त
तेरिका तपाईँले ल हिँड्नुहोस् त्यहाँ, तपाईँको त्यहाँ सरलाई म तपाईँले थाहा छैन भन्नै मिल्दैन।
मलाई थाहा छैन यो खोलेको। मैले अरू कागज त्यहाँ छुट्टै कागज दिनुभयो, त्यही गर्नुभयो।
तपाईँले कहाँ साइन गर्नुभयो?
सुन्नु सुन्नु,
हजुर
थिएन थिएन, मसँग
ए तपाईँ हाउकुर नगर्नु, तपाईँ त्यहाँ हिँड्नुहोस् त, म
क्लियर
अनि
तपाईँ जानुहोस्, तपाईँले
ल ल हिँड्नुहोस्।
तपाईँले त्यहाँबाट कति पैसा, कति करोड पैसा चेक दिएको?
हजुर ल आउनुहोस्, तपाईँ आउनुहोस्।
त्यसलाई आउनु।
हाम्रो सरहरूलाई धेरै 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 हजुर हामी तपाईँहरूको।